नमो रत्न त्रयाय। नमस्कार। आज यो वज्रयान थेरापीबाट हेल्थ टिप्सको दोस्रो श्रृङ्खला लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। गुरु बुद्ध, गुरु धर्म, गुरु संघ तथैव च गुरु वज्र तरस्तैव तस्मै श्री गुरुवे नमः। हो आदरणीय दर्शकवृन्द, आज कार्यारम्भ अर्थात् तपाईहरुलाई हेल्थ टिप्स दिनु अगाडि सर्वप्रथम म आज बुधबारको दिनमा वज्रयान बौद्ध परम्परा अनुसार हामीले दैनिक पाठ गर्ने बुधबारको पाठलाई तपाईहरु सामु पाठ गर्दै आजको हेल्थ टिप्सलाई अगाडि बढाउन चाहन्छु। ओम नमो भगवते आर्य उष्णीष विजयाय। एवं मया श्रुतस्मिन् कृष्णे भगवान सुखात्य धर्म संगीति महागुह्य गृहादि प्रसादे विहरस्ति स्म। सुखोपविष्टो भगवान अमितायु तथागतो अर्हते सम्यक सम्बुद्ध आर्यावलोकितेश्वर बोधिसत्व महासत्व सत्व मंत्र तयस्य सन्ति कुलपुत्र दुखिता सत्वा नाना व्याधि पीडिता अल्पायुका सा तेषां तत्त्वा सत्त्वानामार्थ हिताय सुखाय इमां सर्व तथागतोस्तो उष्णीष्ट विजय नाम धारणी धारये वाचे प्रति वाचस्प्रियते विस्तरेणे संप्रकाशे युष्वं नामुपादयेति दायते। अथ खल्वार्यावलोकितेश्वर बोधिसत्व महासत्व उत्थानया सनाकृताञ्जलि पुटो भूत्वा भगवन्तो मेत दद्वचम देशेतु भगवनं सर्व तथागतो स्निष्ट विजया नाम धारिणी देशयतु सुगत। अथ खलु भगवान श्री पर्श मण्डल मलोको समन्त्वावलोकितेश्वर नाम समाधि समान्तानारिमं सर्व तथागतो स्निष्ट विजय नाम धारिणी भासते स्वम। ओम नमो भगवते सर्वत्रैलोक्य प्रति विस्तिताय बुद्धाय ते नमो। तदेथाम ओम भ्रूं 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 शोधे शोधे विशोधे विशोधे असम समन्ता भास्कर भर्ने गति गगन स्वभाव शुद्धि उष्णीष विजय परिशुद्धि अभिशिष्णुमा सर्व तथागत सुगतवर वचनामृताभिषेकै महामुद्रा मन्त्र पढे ओम हार हर मम आयु संहारे शोधे शोधे विशोधे विशोधे गगन स्वभाव शुद्धि उष्णीष विजय शुद्धि सहस्र सहस्र रश्मि संचोदिते सर्व तथागत लोकिते सत्पारमिता पुरिनी पुरिनी सर्व तथागत माते जस भूमि प्रतिष्ठिते सर्व तथागत ये दया स्थानिस्ते ओम मुद्रे मुद्रे महामुद्रे वज्रकाय सहनम परिशुद्धे सर्वकर्मा वर्णे विशुद्धे प्रतिवर्तने ममायुर्विद्ये शुद्धे सर्व तथागता समयाधिष्ठाधिस्ते ओम मुनि मुनि महामुनि विमुनि महाविमुनि मति गति मति मति महामति ममति सुमति तथागत भूतकोटि परिशुद्धे विस्फोट परिशुद्धे ओम हे हे जय जय विजय विजय स्मरण स्मरण स्पर स्पर परस्पारे सर्व बुद्धानि स्थाने ओम शुद्धे शुद्धे बुद्धे बुद्धे वज्रे वज्रे महावज्रे सुवज्रे वज्रगर्भे जय गर्भे वज्रे गर्भे वज्र ज्वाला गर्भे वज्रोद्भवे वज्र संभवे वज्रे वज्रिनी वज्र भवतु मम शरीर सकल संसार जगत प्राणी शरीर सपरिवार सर्वस्व प्राणांशम काय परिशुद्धि मम एवं सकल सर्वसत्व प्राणी सर्वदा सर्वगति परिशुद्धि सर्व तथागत स्वायन्तु। ओम बुद्धे बुद्धे सिद्धे सिद्धे बोधे बोधे विबोधे विबोधे मोचे मोचे विमोचे विमोचे सोडे सोडे विसोडे विसोडे समन्ता मोचे समन्ता मोचे समन्त रश्मि परिशुद्धे सर्व तथागत हृदय ओम मुद्रे मुद्रे महामुद्रे महामुद्रा मंत्र पढे स्वाहा।
इयं सा कुलपुत्र सर्व तथागत उष्णीष विजया नाम धारणी महामृत्युदण्ड निवारणी पवित्रा गयसिनी लिखित्वा भुजपत्रे अन्यत्र च कोचियचे मध्ये कुम्भमाश्रये संस्थाप्य महामुनि परे मण्डल पूजा कृत्वा प्रदक्षिणे सहस्र कृत्वा यथा विभूताय सुवर्णपत्रे नाम लिखित्वा धर्मधातु गर्भे सुस्ता सम्पूचे धर्मधातु वा समस्त कारयित्वा सर्वश्री सत्वं सच्च सहस्रवारां समुच्च छत्र रोजा पताकायुष्म धूप दीप गन्ध नैवेद्य सर्व पूजायं पूजयते इमां सर्व तथागत विजय उष्णीष विजय नाम धारणी वाचे अन्ते दुर्वाचे ते स्ते चै मुद्धि नमर्स्तुयेत। यसै कृतो अपरिमितायु मेधा विभ्रो भविष्यन्ति दानं दातव्य सप्त दिनायु सप्त मासायु प्रत्यागमिष्यसु सप्त मासायु सप्त वर्षाणि जीवन्ति सप्त वर्षायु सप्त सप्त तीर्थायु पर्यन्त जीवन्त एवं परमायुर्ने स्मृति निरोगी जाति स्मरण शिरायु स्मरण भविष्यन्ति। इदं वोच अड्ड भगवान्तम आयुष्मान आर्यावलोकितेश्वर बोधिसत्व महासत्व स सर्वाति वर्ष देव मानुष्य सुर गरुड गन्धर्व लोच गर्भ नन्दित आर्य उष्णीष विजय नाम धारणी समाप्त हो। आदरणीय दर्शकवृन्द, आज तपाईहरूलाई यो उष्णीष विजय अर्थात् अपरमिता यो धारणीमा आधारित उष्णीष विजय जुन बुधबारको दिनमा प्रार्थना गर्ने गरिन्छ, प्रार्थनाका साथ प्रारम्भ गर्दैछु। विश्वको धेरै मुलुकहरू आज महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सशङ्कित छन्, सन्त्रास्त छन् र हामीलाई जान्नै पर्ने कुरा के भन्दाखेरि पञ्च इन्द्रियलाई हामीले काबुमा राख्न सक्यौँ भने यो कोरोना भाइरसबाट हामी उन्मुक्ति पाउन सकिन्छ। अर्थात् पञ्च इन्द्रिय भन्नासाथ हाम्रो शरीर अथवा हात र यो छाला जुन स्पर्शबाट छुनेबाट संक्रमित हुने गर्दछ। कोरोना भाइरस हाम्रो मुखबाट, हाम्रो आँखाबाट, हाम्रो कानबाट, हाम्रो नाकबाट भित्र शरीरमा छिर्नको निमित्त घाँटीमा 4 दिनसम्मको ट्रान्जिटमा बस्ने गर्दछ। 4 दिन पछाडि हाम्रो लङ्स अथवा फोक्सोमा गएर हाम्रो फोक्सोबाट अक्सिजन प्रवाहित गर्नको निमित्त जति शरीरको लागि आवश्यक पर्ने अक्सिजन हो त्यो अक्सिजन प्राप्त गर्न हामीलाई कठिनाई हुन्छ र श्वास फेर्नको निमित्त निकै गाह्रो हुने गर्दछ। यिनै कुराहरू विश्व स्वास्थ्य सङ्गठन र अन्य स्वास्थ्यसँग सम्बन्धित चिकित्सकहरूले पनि बताइरहेका छन्। हो, तसर्थ हामीले आफ्नो शरीरमा अक्सिजन कसरी प्राप्त गर्ने, संक्रमित नभएकोलाई कसरी रोक्ने र संक्रमित भइसकेपछि हामीले त्यसलाई नियन्त्रण कसरी गर्ने। सर्वप्रथम संक्रमित नहुन दिनेको निमित्त हामीले यो हत्केलाको विशेष गरेर नङको चेपो चेपो काप कापमा र हातको औँलाको चेपो चेपोमा सधैँभरि धेरै पटक साबुन पानीले हात धुने गरेको खण्डमा हामीले कहीँ कतैबाट छोएर त्यसबाट हाम्रो औँला, हाम्रो हत्केला अर्थात् यो छाला जन्य पञ्च इन्द्रियमा लुकेर बसेको कोरोना भाइरस कीटाणु साबुन पानीको धुलाइबाट हामी निर्मूल गर्न सक्छौँ, जसको कारणले अन्जानवश हामीले छुन पुग्ने मुख, नाक, आँखा, कान यसमा संक्रमित भएर कोरोना भाइरस हाम्रो शरीरभित्र छिर्न सक्दैन। दोस्रो कुरा, यसरी संक्रमित हुन रोकिसकेपछि हामी संक्रमणबाट बच्न धेरै हदसम्म सफल हुनेछौँ। कोरोना भाइरस आफैमा सशक्त भाइरस होइन भनेर पनि भइरहेको छ, आइरहेको छ। तर सशक्त नभए पनि संक्रमणको अति धेरै चाहिँ सम्भावनाहरू भएकोले यो संक्रमणबाट हामीले रोक्नुपर्छ। कथम कदाचित हामीमा कसैमा संक्रमण भइहाल्यो भने के गर्ने त? संक्रमण हुन नदिनको लागि अहिले जुन चाहिँ होम क्वारेन्टाइन अर्थात् सबैलाई घर घरमा बसेर परिवारसँग बसेर हाँसी खुसी गर्नु र घरबाट बाहिर ननिस्कनु भनेर नेपालको देशभर नै यो लकडाउन गरिएको छ। यो अवस्थामा हामी त्यस्तै अत्यावश्यक काम नपरी घरबाट बाहिर नजाउँ। कुनै किनमेल छ भने आजबाट सरकारले नियमित रूपमा जसरी पसलहरू खोल्ने गरेको छ आजबाट त्यसरी नै खोल्नु भनेकोले नजिकको जुन सूचना प्रवाह गर्ने समुदाय वा नजिकमा रहेको आर्मी पुलिससँग अनुमति लिएर कहाँ कसो सामान हामीले पाउन सकिन्छ त्यो सोधपुछ गरेर मात्रै उहाँहरूको अनुमतिमा सम्बन्धित ठाउँमा पसलमा गएर आफ्नो आवश्यक सामानहरू जोहो गर्नु। घर फर्किसकेपछि पूर्ण रूपमा हामीले साबुन पानीले हात धुनु। साबुन पानीले कसरी हात धुने भन्ने फेसबुकमा आइरहेको कारणले म त्यतातिर जान चाहन्न। हो, संक्रमित भइहाल्यो भने के गर्ने त? संक्रमित भइहाल्यो भने वा संक्रमित हुन नदिनुको निमित्त यदि कसैलाई संक्रमण भएको छैन भने प्रत्येक 1 घण्टामा 24 घण्टामा कमसेकम 3 लिटर पानी पिउने गर्नुपर्दछ। अहिलेको मौसममा महिलाले, नारीले 3 लिटर र पुरुषले 3.5-4 लिटर पानी पिउनै पर्दछ, जसको कारणले डिहाइड्रेसन हुनेबाट हामी बच्न सकिन्छ। तर यदि कसैलाई फोक्सोमा पानी भर्ने वा निमोनिया छ भने डाक्टर चिकित्सकको सल्लाहमा मात्रै कति पानी पिउने भनेर पानी पिउने गर्न पनि म अनुरोध गर्न चाहन्छु। संक्रमित भएका व्यक्तिले अघि नै मैले यहाँहरूलाई उल्लेख गरेँ, 4 दिनसम्म ट्रान्जिटमा फोक्सोभित्र पस्नु अगाडि हाम्रो घाँटीमा गएर यो टन्सिल, यो पार्टमा कोरोना भाइरसको कीटाणुहरू बस्ने हुँदाखेरि कोरोना भाइरसको कीटाणुलाई हामीले रोक्नको निमित्त, निर्मूल पार्नको निमित्त र निमित्यान्न पार्नको निमित्त सबैभन्दा सजिलो उपाय भनेको हामीले टाटो पानी अर्थात् पानीलाई उमालेर पिउने नै हो। यसरी पानीलाई उमालेर पिउनु अगाडि 1 लिटर पानीमा 4 पत्ता तेजपात अथवा ज्वानोको ग्रिन टी खाए जस्तो, ज्वानोको ग्रिन टी खाए जस्तो हामीले खाने वा त्यो उमालेको तातो पानीमा 1 लिटरमा कमसेकम 5वटा ल्वाङहरू राखेर उमाल्ने वा त्यो उमाल्ने पानीमा करिब करिब 2 इन्च बराबरको हामीले चाहिँ दालचिनी राखेर उमालेको खण्डमा पनि त्यो पानीले पनि साढा पानीलाई उमालेर हामीले पिउने, मनतातो बनाई पिउने गरेमा हाम्रो शरीरमा संक्रमण भएको कोरोना भाइरस जति छिटो निर्मूल हुने गर्दछ। यसरी ती वस्तुहरूलाई उमालेर सहित तताएको उमालेको पानीले हाम्रो शरीरमा संक्रमित भएको भाइरस छिटो छरितो रूपमा निर्मूल हुन सक्छ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि हामीले दालचिनी, तेजपात, ल्वाङ यो ठुलो केराउकोलाई पकाउँदा, आलु पकाउँदा वा हामीले मासु पकाउँदा राखेर कोलेस्ट्रोल र अनावश्यक तत्त्वलाई नाश गर्नको निमित्त राख्ने गरिन्छ। तसर्थ 1 लिटर पानी बराबर 5 पत्ता तेजपात वा 1 लिटर पानीमा 5वटा ल्वाङ वा 2 इन्च जति यो 2 इन्च जति हामीले दालचिनी राख्ने गरेको सन्दर्भमा यसले छिटोभन्दा छिटो हामीमा संक्रमण भएर घाँटीमा 4 दिनसम्म ट्रान्जिटमा बसेको कोरोना भाइरसलाई त्यो मनतातो पानी गरेर पिइसकेपछि पानीको कारणले निष्क्रिय भएर हामीले त्यो भाइरस कीटाणुलाई निर्मूल पार्न सकिने म विश्वास गर्दछु। हो आदरणीय दर्शकवृन्द, यसरी गर्दा गर्दै पनि कसैलाई फोक्सोमा कोरोना भाइरस संक्रमित भइसकेको अवस्थामा उसलाई श्वास फेर्नको निमित्त एकदमै गाह्रो हुने तपाईहरूले फेसबुक सामाजिक सञ्जाल मार्फत देखिराखेको भएकै छ। तसर्थ यो श्वास फेर्न गाह्रो भएको खण्डमा अथवा दमका बिरामी अथवा निद्रा नपरेका बिरामी अथवा यो श्वास प्रश्वास सम्बन्धी अरू कुनै प्रकारका बिरामीहरूले र कोरोना भाइरस लागेर श्वास फेर्न गाह्रो भएका व्यक्तिले पनि हाम्रो मुद्रा थेरापी अर्थात् यो बुढी औँलाको यो नङ र मासुमा यो ठ्याक्कै यसरी चोर औँलाले छोपेर यसरी यो मुद्रालाई राख्ने। दुवै हातलाई यसरी राखिसकेपछि यो हात तपाईको सुविधा अनुसार यसरी यो घुँडामाथि राख्न सक्नुहुन्छ वा यसरी पनि बस्न सक्नुहुन्छ वा तपाई ओछ्यानमा पल्टेर मजाले शवासनमा बसेर यो मुद्रामा राखेर यसरी बस्नु गरेको खण्डमा 2-3 मिनट भित्रै तपाईको श्वास प्रश्वास अर्थात् सास फेर्न गाह्रोपनलाई सहज महसुस हुनेछ। तपाईलाई निद्रा लागेको छैन भने यसरी यो मुद्रामा बसेको 2-3 मिनटमै तपाई आनन्दले सुत्न सक्नुहुन्छ। हो आदरणीय दर्शकवृन्द, यो वज्रयान थेरापीको टिप्स अर्थात् दम, बाट, श्वास प्रश्वासको बिरामीहरूलाई यो हस्त मुद्राले हुन्छ भने एउटा महत्त्वपूर्ण जानकारी अर्को दिन चाहन्छु। के भन्दाखेरि तपाईहरू मध्ये कसैलाई वा आफ्ना आफन्त साथीभाइलाई यदि युरिक एसिडले सताइरहेको छ भने मेडिकल, एलोप्याथिक वा आयुर्वेदिक औषधिले उपचार गर्दा पनि ठिक नभएको अवस्थामा तपाईलाई अप्ठ्यारो परिरहेको छ भने युरिक एसिडले तपाईको जोर्नीहरूलाई, हात खुट्टाका जोर्नी सम्पूर्णलाई तपाईले समस्या पैदा भएको छ भने यो तेजपातलाई 1 लिटर पानीमा 10 पत्ता तेजपात पकाउने। यसरी पकाएको तेजपातको पानीलाई तपाईले एउटा सफा सिसी काँचको बोतलमा चिसो पारिसकेपछि राखेर बन्द गरेर राख्ने। यसरी पकाएको र चिसो पारेको तेजपात सहितको पानीलाई तपाई बिहान उठ्नासाथ खाली पेटमा करिब करिब आधा कप अर्थात् सानो कपबाट आधा कप त्यो तेजपातको पानी तपाईले दैनिक रूपमा बिहान उठ्नासाथ, त्यसपछि दिउँसो खाजा खानुभन्दा अगाडि र बेलुका खाना खानुभन्दा अगाडि आधा आधा कप तेजपात पानीलाई पिउने गरेको सन्दर्भमा तपाईको युरिक एसिडले सताएको 3 दिनभित्रै धेरै मात्रामा सन्चो हुनेछ। तेजपातको पानीले युरिक एसिडलाई कस्तो अवस्थामा सन्चो गर्ने गर्दछ भन्दाखेरि यदि युरिक एसिडले सताएको व्यक्तिमा छाती सम्बन्धी कुनै रोग लागिसकेको र रोग लागेर निको भइसकेको अवस्था छ भने, कसैलाई ट्युबरकुलोसिस अर्थात् क्षयरोग लागिसकेको, लागिरहेको वा लागेर पनि निको भइसकेको अवस्था छ भने, अथवा तपाईको शरीरमा सिस्ट अथवा ट्युमर सिर्जना भएको र निको भइसकेको भए तापनि वा क्यान्सर पीडित हुनुहुन्छ भने ती व्यक्तिहरूलाई लागेको युरिक एसिड अरू कुनै पनि औषधिले सिटिमिटी छुँदैन, तर तेजपात पानीलाई यसरी पिउने गरेको सन्दर्भमा तपाईको युरिक एसिड यसले तुरुन्तै अर्थात् 3 देखि 7 दिनभित्र पूर्ण रूपमा निको हुने गर्दछ। हो आदरणीय दर्शकवृन्द, आज तेजपातको महत्व क्यान्सरदेखि हाम्रो क्षयरोग र श्वास प्रश्वासको कारण वा युरिक एसिडको निमित्त कति फाइदा हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गरायौँ। यस्तै कार्यक्रम लिएर भोलि फेरि तपाईहरू सामु उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। तपाईहरू कसैलाई सोध्नु परेमा वा वज्रयान थेरापीको बारेमा जान्न चाहनुहुन्छ भने तपाईले फेसबुकमा वज्रयान थेरापी देवनागरी लिपि र अंग्रेजी अक्षरमा सर्च गरेर हेर्नुभयो भने त्यहाँ पनि भेट्टाउन सक्नुहुनेछ। अथवा मेरो फेसबुक एड्रेस राजेन्द्र मान बज्राचार्यमा तपाईले मेसेन्जर गर्न सक्नुहुनेछ वा मोबाइल नम्बर 9841302023 मा सम्पर्क गरेर तपाईले आफ्नो स्वास्थ्य सम्बन्धी सुझाव सल्लाह लिन सक्नुहुनेछ। भवतु सर्वमंगलम। आजलाई यही विश्राम, भोलि फेरि भेट्न आउनेछु। धन्यवाद।